फुर्के, ए फुर्के।
ए खम्बे काजीले जति काम गरे पनि जस दिएन। हजुर खम्बे काजी, किन बोलाउनु भएको होला?
फुर्के, तल जाउ त, खेतबारीमा त्यो भुसियारले काम गरेको छ कि छैन हेरेर आऊ त जाऊ।
हस् खम्बे काजी, म फुरुरु गएर हुरुरु हेरेर आइहाल्छु।
दाइ, यो खम्बेको कति दुःख गर्नु, कति ऋण खाएको होला दाइ बाबुआमाले, त्यो ऋण भोग्न हामीले आज दुःख गर्नु पर्यो दाइ। के गर्नु दाइ, हेर्नुहोस् दुःख पाइयो।
के गर्नु विकास भाइ, यस्तै हो। अब ऊ बेला बाबुआमाले गरे ऋण सकिया छैन भन्छन्, अब दुःख पाएपछि गर्न परेको, गरे पनि अब पेटभरि खाना दिएर मिठो वचन गरे त त्यति दुःख पनि लाग्दैन थियो। बोली हेर त्यस्तो रुखो बोली, जति खटे पनि काम गरे भन्दैन।
अनि त आमै दाइ, कम दुःख गर्ने मान्छे हो हामी।
बासी अस्ति त मलाई उहाँ बासी खानेकुरो पर्यो, बासी रहेछ र पेट दुखेर झन्डै मरिन, तैपनि यसो गाह्रो भयो भनेर भने, तँ खान नपाउनेले मिठो खाएस् त्यही भएर भनेर भन्यो।
धनी गोल्डो चाहिँ मिठो खाने, गरिबले चाहिँ नमिठो खाने होला दाइ, एउटै पेट होइन र हाम्रो।
के गर्ने, हुन त हो नि, यो हामी दुखी गरिबले बुझ्ने हो, साहुहरूले नबुझ्दा रहेछन्। बिजोग छ हो यो खम्बेको ऋणबाट कहिल्यै हामीले मुक्त पाउँदैनौँ जस्तो छ। अब त्यो बेला बाबुआमाले गरे ऋण सकिया छैन। ल
चतुरे दाइ, हामी त धेरै मर्कामा पऱ्यौँ।
हजुर।
खम्बेले अलि बिर्के दाइले नै मलाई यसो धेरै गाह्रो पारेको छ दाइ, के गर्ने होला यसो हजुरले बुझिदिनु पर्यो।
विकास भाइ, बिर्खे र तपाईँ त अति सोझो भएर हो। खम्बा गाजीको बानी मलाई थाहा छ। म जस्तो भएको भए त पुक्कै दिन्थ्यो।
विकास भाइ, विकास भाइ,
हजुर बिर्के दाइ,
आऊ थकाइ मारौँ, आऊ। कति गर्नु काम, एक दिन गरेर हुने कुरो होइन। खम्बे खुसी हुँदैन एक दिन काम गरेर, जति गरे नि यस्तै हो। आऊ भाइ आऊ, बसौँ, थकाइ मारौँ एकछिन आऊ।
ल मलाई बिर्के दाइले बोलाउनु भयो दाइ, हजुरको नि काम होला, म त दाइले बोलाउनु भयो, म जान्छु दाइ।
हुन्छ त नि विकास भाइ, मेरो पनि गाउँ काम छ, यसो चाहिँ जताततै पुग्नु पर्यो।
हजुर।
म गएँ ल।
हस् हस् दाइ, है त, हस् नमस्कार।
छ भाइ बस, जति खटे पनि यस्तै, के गर्नु।
यस्तै हो दाइ, अब के गर्नु। होइन बिर्के दाइ, यो खम्बेको ऋण बाबुआमाले कति खाएर छ?
कति खाएको कति खाएको, खाएर खाए भने कि नखाइ खाए भने कि भाइ, केही बुझ्न सकेको छैन। अब साउले बाँकी छ तेरो भनेपछि गर्न परेको, अन्त जाउँ भने ठाउँ छैन, के गर्नु यस्तै।
केटा हो, मलाई त खम्बे काजीले पठाएको, तिमीहरू त काम पनि गरेर रहन्छ, के हो? अलिखेर खम्बे काजी आउने बेला भयो, ल ल ल गर यहाँ भटाभटी काम गर। अहिले खम्बे काजी आएपछि राम्रो चाल हुँदैन बाबु।
काम गर्ने हजुर एकैछिन यसो थकाइ मारेर बस्यो हो, भर्खर काम गरेर बस्यो, अब गर्ने हो। अलि सन्चो पनि नहोला जस्तो भयो, त्यही भएर यसो एकछिन थकाइ माऱ्यो हजुर। जाउँ भाइ, अब के गर्नु, एकछिन गरौँ जाउँ।
हस् काम गरौँ ल, जाउँ दाइ।
जाउँ भाइ।
यो सबै कुरा सफा गरेर आओ, नत्र भरे बेलुका चिउरामा परौला भात दिँदैनन्।
हुन्छ हजुर।
काजी साहेब, केटाहरू त काम त गरिरहेछन् है, यहाँ ढाकढुक गर भनेको छु, केटाहरूले राम्रो काम गरेका छन्।
ठिक छ, यो भुसियारलाई यसरी नै काममा दलाइरहनु पर्छ।
ठिक छ। फुर्के, त्यो कुर्सी यहाँ लिएर आऊ त।
ल विकास भाइ, अब के गर्नु, यति ढुङ्गा फालौँ। अब खम्बे काजीको पिएले भर्खर थर्काएर गएको छ, के गर्नु, यति गरेर
हुन्छ बिर्के दाइ, हुन्छ, यति।
एउटा ठुटो बोकौँ, घरतिर लागौँ अब।
बल्ल बल्ल आज फर्किँदैछु यो ठाउँमा। परिवर्तन चाहिँ निकै भएछ।
अब चाहिँ यो गाउँमा बसेर के होला जस्तो लागेन मलाई। अब विदेशै जानु पर्ला जस्तो लागिरहेको छ। बच्चा बच्ची पढाउन नि गाह्रो, महँगी त्यस्तै। अब विदेश गयो भने चाहिँ केही होला कि, उमेर पनि भर्खर 25 गएर 26 लाग्दैछ।
एहे दाइ नमस्ते।
नमस्ते नमस्ते।
कतातिर हिँड्नुभयो होला?
होइन, यसो दिक्क लाग्यो, घरतिर पनि के हेरेर बस्नु, यसो गाउँतिर कोही साथीहरू यसो गफ गर्ने पाइन्छ नि, जाउँ भनेर।
एउटा कुरा सोध्नु थियो। ल अब एकछिन टसक्क बसेर गफ गरौँ। ल बस्नुहोस्। मैले तपाईँलाई एउटा कुरा सोध्नु थियो झल्लुराम दाई। आजभन्दा 25 वर्ष अगाडि त्यस्तै भनौँ, हामी चाहिँ यो गाउँ छोडेर गयो। मेरो काकाको छोराहरू दुईजना चाहिँ यही गाउँमा छ भन्ने कुरा पनि सुनेको हो। काकाहरू काकी बित्नु भएपछि त्यो खम्बे काजीको घरमा छ रे भन्ने कुरा सुनेको हो। खम्बेले धेरै धेरै काम लगाएर एकदम झ्याम्पटै बनाइसकेका छ भन्ने कुरा पनि सुनेको छु मैले। अनि त्यही भएर चाहिँ भाइहरूलाई खोज तलास गर्दै म यो गाउँमा, पुरानो गाउँमा आइपुगेको छ। तपाईँले अब खम्बे काजीको घर चाहिँ मलाई देखाइदिनु पर्यो भनेर म चाहिँ सल्लाह सुझाव लिन खोजेको झल्लुराम दाई।
खम्बे काजीलाई त यो संसारमा नचिन्ने मान्छे को छ र? सबैले चिन्छ त खम्बे काजीलाई। अनि एउटा कुरो भन्छु है म तपाईँलाई।
हजुर भन्नुहोस् न।
त्यो खम्बे काजी कहाँ आएर बस्ने त्यो दुईजना भाइहरूलाई त त्यो खम्बे काजी र त्यो फुर्केले यति काममा जलाएको छ नि, यो साध्य नै छैन।
अब अपराधीहरूको मन त्यस्तै त हुन्छ नि झल्लुराम दाई, के कुरा गर्ने यो संसारमा।
खम्बे काजी भन्ने मान्छे त साँच्चैको अपराधी हो।
भनेपछि मलाई खम्बे काजीको घर देखाउन सक्नुहुन्छ त हजुरले?
किन नसक्नु, हिँड्नु न जाउँ, म तपाईँलाई त्यति सहयोग त गर्न सकिहाल्छु नि।
ल जाउँ दाइ।
जाउँ।
मेरो भाइहरूले पनि धेरै दुःख कष्ट सहेर बसेको रहेछ भन्ने कुरा पनि छर्लङ्ग आज तपाईँको भनाइबाट मैले थाहा पायो।
हो त।
देखाउन चाहिँ मलाई घर राम्रोसँग देखाइदिनुहोस्। मेरो भाइहरूलाई मैले मेरो घरमा लगेर राख्नु छ मैले।
त्यहीँ पर छ घर, म देखाइदिइहाल्छु।
यही दाउरा बोकौँ, जाउँ अब।
हुन्छ बिर्के दाइ, हुन्छ।
ल जाउँ।
हिँड्नुहोस् हजुर।
जाउँ भाइ, फेरि गाली खानुपर्ने होला, के भन्ला। नमस्कार काजी सर।
नमस्ते काजी सर।
नमस्कार नमस्कार। तिमीहरूले आज काम कम गरेको छ अरे भन्ने मैले सुनेको छु। फुर्के, यिनीहरूलाई आज खाना भन्दा त्यही भुजेर चिउरामा टारिदिनुपर्छ।
आज त खानै पाए हुन्थ्यो हजुर।
भातै खान मन लागेको थियो, पेट पनि साह्रै दुखिरहेको छ, सन्चो पनि छैन हजुर। धेरै दिन भयो हजुर चिउरा र भुजा खाएको, आज त भातै खाउन हजुर।
अझ पनि बसोस् फुर्के, चिउरा र भुजामा यिनीहरूलाई अरू कुरा मलाई थाहा भएन।
अब खम्बेकाजीको आदेश मान्नु परेको, आज अब चिउरा भुजा दिनु भनेको छ बाबु, लौ जाऊ।
जाउँ भाइ। त्यस्तै हो, दुखीलाई जहाँ गए पनि त्यही कुरा लागेकै होला भाइ, त्यही भएर होला हामीलाई खाना नदिने भने पनि है।
हुन्छ दाइ, त्यही भएर नि खाउँला, पेट भरिहाल्छ।
ल बसौँ। के गर्ने यस्तै।
ओहो साईको भाइ कता हो कता?
म यो गाउँ घुम्न।
ए गाउँतिर घुम्न?
हजुर।
ए
तपाईँ कता हो?
म नि यसो घुम्न हिँडेँ।
अनि साईको भाइ गाउँ घुम्न हिँडेको रे है?
हजुर। हजुर, गाउँ घुम्न यसो साथीभाइ साथी भेट्न।
एउटा काम गर न त, मलाई सहयोग गर्नुपर्ने थियो।
के सहयोग गर्नु म गरिहाल्छु नि।
मेरो भाइहरू यो गाउँमा थियो, म पनि 25 वर्षपछि यो ठाउँमा फर्किँदैछु। झलुराम दाईले पनि मलाई सबै कुरा गर्नु भइसकेको छ, भाइहरूलाई पनि चिनाइदिनु पर्यो।
जाउँ त,
ए जाउँ जाउँ भइहाल्यो।
ल ल लागौँ, तपाईँहरू नै अगाडि लागौँ ल।
तपाईँको भाइहरू यही घर आउन सक्छ।
ए घर यही हो?
यही घर हो।
ए नाम अनुसारको त ठाउँ पनि त्यस्तै बनाएको रहेछ। खम्बेले त यो सबै गाउँले नै सोचेर बनाएको त होला नि।
गाउँले सोचेर त नाउँ त खम्बे
होइन, घर पनि त ती तिनवटा छ त खम्बे काजीको।
अब खम्बेको घर अब के भइहाल्छ।
भाइ मेरो भाइहरू कता छ यता यसो हेरेर त खोजेर लिएर।
ए तपाईँ भाइ त यहाँ हो कि हो? ल बाहिर आउनुहोस् त। तपाईँ दाइ हो?
खै सानै उमेरमा बुवा मम्मीले छोडेर गइहाल्नुभयो। छन त एउटा दाइ हुनुहुन्छ भनेर गाउँलेहरूले पछि भनेर सुने हो।
अब म पनि बाउ आमाले सानैमा मलाई पनि लिएर गयो, 25 वर्ष अगाडिको कुरो हो यो। म त खोज्दै खोज्दै आएको हो, काका पनि बित्नुभयो, काकी पनि बित्नुभयो। त्यही भएर भाइहरूले साह्रै दुःख पाएछ भनेर गाउँलेहरूबाट मैले सुनेको कुरो। त्यही भएर म पनि मेरो भाइहरूसँगै लिएर जान्छु, सँगै बसौँला भनेर चाहिँ म खोज तलास गर्न आएको। यहाँ झलुराम दाइ र यहाँ हाम्रो साईको भाइले चाहिँ धेरै सहयोग गरिदिनु भएको छ मलाई। अनि के छ त, तिमीहरू जान्छौ त मसँग?
नमस्कार दाइ, अब जान त जाने हो, अब कसरी जाउँ? अब सानै उमेरमा बुवा मम्मीले छोडेर जानुभयो, अब ऋण धेरै छ। खम्बे काजीले अब कहिलेकाहीँ यसो सोद्धाखेरि अब ऋण धेरै छ, तेरो बाबुआमाको साउ पनि सकिया कि ब्याज पनि सकिया छैन, साउको कुरै छोड भनेर भन्नुहुन्छ। खाना पनि राम्रोसँग दिनुहुन्न, चिउरा भुजा दालमोट त्यस्तैसँग खाइरहेका छौँ, दिन काट्न गाह्रो छ। जान त मन छ नि दाइ तपाईँसँग, हजुर आउनुभएछ, खुसी तर खुसी छु। के गर्ने भाइ, जाने हो त खम्बेले छोड्दैन होला, के जानु होइन?
जाने दाइ, हाम्रो दाइ आउनुभएको छ, जाने सँगै जाने।
खोइ अब जान त जाने भने अब खम्बेले छोड्दैन होला, खम्बे काजीको ऋण सकिया छैन।
तिमीहरू पहिला जान्छु मात्र भन न भाइ, म तिमीहरूलाई भनेर तिमीहरूलाई नै लिन आएको हो कि म। खम्बे काजीसँग मेरो सरकार केही पनि छैन, म त मेरो भाइहरू लिन आएको हो, मेरो भाइहरू लिन जान्छु, लिएर जान्छु म। त्यति कुरा हो मलाई चाहिएको। तिमीहरू जान्छस् कि जाँदैनौ यति मात्र मलाई कुरा भन।
जान त जाने हो दाइ, अब खम्बे काजीले अब बाँकी छ ऋण भनेको छ, अब जान पाए त जान मन त छ नि, जाने हो जान त जसरी भए पनि दाइ यति उद्धार गरिदिनु पर्यो, जाने हो जसरी भए पनि।
अब बाउ आमाले खाएको ऋण भन्या भन्छन् खम्बे काजी, न तिमीले देखाएछ न मैले देखाएछ, यो हुनै सक्दैन यो कुरो। तिमीहरूलाई चाहिँ म आज जसरी पनि यो ठाउँबाट लिएर जान्छु म। खोइ मलाई भेटाइदिनु, खम्बे काजी कहाँ छ, म कुरा गर्छु।
खम्बे काजी त यही घरमा बस्नुहुन्छ।
उसो भए बोलाउनु त, को छ भित्र? ल बोलाउ त।
साइको भाइ बोलाइदिनु न त खम्बे काजीको सहयोगीलाई।
ल ल भाइ, त्यति सहयोग गरिदेऊ।
फुर्के दाइ, फुर्के दाइ, बाहिर आउनुहोस् त।
हजुर।
विकासको र बिर्खेको दाइ आउनुपर्छ बाहिर।
को आउनुभएको छ भने बाबु?
उहाँको दाइ आउनुभएको छ।
ए नमस्कार,
नमस्ते।
तपाईँ नै हो खम्बे काजीको सहयोगी?
हजुर।
अनि खम्बे काजी कता हुनुहुन्छ त अहिले?
खमे काजी अहिले खै कता कता जानुहुन्छ, उहाँहरूको कामै धेरै छ, बाहिर फेर जानुभएको होला।
अब बाहिर फेरि त के होला, घरभित्र चाहिँ हुनुहुन्छ कि? एकचोटि बोलाउनुहोस्।
अब
यहाँ मेरो भाइहरू लिन आएको हो, म सल्लाह गर्नु छ।
तपाईँको भाइहरू हो र?
हजुर, मेरो भाइहरू हो।
तपाईँलाई त देखाएको थिएन त मैले।
म त यो गाउँमा 25 वर्षपछि फर्किँदैछु, के देख्नुहुन्छ त हजुरहरूले?
ए
अब राम्रोसँग चिन्नु न, तपाईँको खम्बे काजीलाई बोलाउनुहोस्।
हस्, म बोलाएर ल्याउँछु। काजी साहब, काजी साहब।
किन कराउँछ यो फुर्के?
होइन, तपाईँलाई भेट्न आउनुभएछ नि।
को आएछ?
विकास र बिर्केको दाइ आउनुभएछ।
ए हो र? ए तपाईँ नै हो बिर्खे र विकासको दाइ?
हो, मै हो। अनि खम्बे काजी, अरू म धेरै कुरा बोल्न चाहिँ म चाहन्न। मेरो भाइहरू लिन आएको हो म चाहिँ। 25 वर्षपछि मेरो भाइहरू म लिन यो ठाउँसम्म आइपुग्यो। अब भाइहरूलाई चाहिँ म लिएर जानु पर्यो भनेर सल्लाह चाहिँ लिउँ कि भनेर हजुरलाई यो ठाउँसम्म खोज्न आइपुग्यो म। के छ तपाईँको सल्लाह? अब हजुर नै भन्नुहोस्।
अब खोज्न आउनु भएको त राम्रै कुरो हो, तर मसँग लिएको ऋणको पैसा चाहिँ कसले तिर्छ त?
अब ऋणको कुरै गर्ने हो भने यो भाइहरूले लिएको प्रमाण चाहिँ मलाई चाहियो। अब मेरो काका काकीले ऋण लिएकै छ भने पनि मलाई प्रमाण चाहियो। यदि बिना प्रमाणमा यो मेरो भाइहरूलाई काममा दलाएर हरेक दिन भोकै राखेर खाना नदिई नदिई त्यो त अति नै भयो नि खम्बे काजी। त्यो त एकदम शोषक पारा भयो त त्यो। यसरी चाहिँ हुँदैन। म चाहिँ यो भाइहरूलाई लिएर जान्छु, अरू कुरो मलाई थाहा भएन। जतिसुकै तपाईँले रोके पनि मेरो भाइहरू चाहिँ म लगेरै छाड्छु। यही नै हो मेरो कुरा।
त्यति सजिलोले त म कहाँ पठाउँछु र? मेरो पैसा, ऊ बेलाको पैसा म त्यसै कहाँ छोड्छु? खम्बे काजी हो खम्बे काजी, जस्तो नाम उस्तै काम गरेर बसेको छ यो ठाउँमा। म त्यसै सजिलोसँग पठाउँदिनँ।
त्यसो भनेर कहाँ हुन्छ खम्बे काजी? तपाईँले पनि त्यो पारा देखाउने हो भने म पनि देखाउन सक्छु। अहिलेको जमानामा पनि त्यस्तो कुरा गर्ने तपाईँ हेर्दाखेरि त भलाद्मी मान्छे जस्तो पनि लागेको छ। अलिकति व्यवहारले गर्दाखेरि चाहिँ कडा नै हो कि भन्ने जस्तो पनि लागेको छ। त्यसरी चल्दैन, विचार गर्नुहोस्। तपाईँले जस्तै गर्ने हो भने म पनि गर्न सक्छु होला। एक दुईजना अगाडि पछाडि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर अबको जमानामा त्यो सिस्टममा चल्दैन। म त मेरो भाइहरू लगेर जान्छु। म मेरो भाइहरूलाई लानुबाट कसैले पनि रोक्न सक्दैन। यति कुरा चाहिँ म लेखेर दिन्छु, म कागजमा लेखेर दिन्छु म। विचार गर्नुहोस्। बरु राम्रो सल्लाहले मान्नुहोस् तपाईँ, केही पनि बिग्रेको छैन अहिलेसम्म। मेरो भाइहरूलाई म राम्रोसँग लिएर जान्छु, बुझिराख्नुहोस् तपाईँले।
तिमीहरू जाने हो त दाइसँग?
किन नजानु, जाने हो।
जाने हो नि खम्बे काजी, दाइ लिन आउनुभएको छ,
दाइ लिन आउनु भएछ, कति तपाईँको दुःख गरेर बस्ने, धेरै दुःख गरियो, कति दिन भोको बसियो। हामी त दाइ लिन आउनु भएछ, रमाएर जाने हो।
जाने हो। अच्छा
काई साहब बुझ्नुभयो त कति खुसी भएको छ मेरो भाइहरू। धन्यवाद छ भाइहरूलाई, तपाईँहरूलाई। ल झलुराम, अब हामी लागौँ त खम्बेकाजीजी।
ठिक छ, त्यसो भए जान सक्छौ।
ल तपाईँलाई पनि धन्यवाद।
हस्।
ल जाउँ, ल ल है त।
हस् काजी साहब, हामी लाग्यो। ल।